दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभाव, विशेष गरी आज प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेमा विद्यादेवी भण्डारी फर्किएपछि अब विद्यादेवी भण्डारीलाई कुनै पनि पद दिँदैनौँ भन्दै घोषणा गरेका छन्। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। घुस विवाद लगत्तै भूमि व्यवस्था मन्त्रीले सुनाए एक वर्षका 70वटा उपलब्धि। पुनर्गठन हुँदा मन्त्री नरहन सक्छु तर अहिले राजीनामा दिन्न भन्दै मन्त्री अधिकारीले अड्डी कसेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। देश जटिल मोडमा हुँदा पनि ओलीले भ्रष्टाचारमै लिप्त देखिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। मन्त्री अधिकारीको 32 लाख घुसको अडियो बारे छानबिन गर्न नेपाली काङ्ग्रेसले माग गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाम र चुनाव चिन्ह फेर्न माग गर्दै निर्वाचन आयोगमा युवराज सफल पौडेलले किन दिए त निवेदन, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। कलाकार दीपक राज गिरीले दनक दिँदै मन्त्रीहरूलाई घुस खाने तालिम दिनु पर्यो भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विद्यादेवी भण्डारीज्यू मसँग कुनै परामर्श नगरी आउनुभयो, एमाले उहाँबारे छिट्टै निर्णय गर्छ भन्दै अब कुनै पनि पद नदिने ओलीले घोषणा गरेका छन्। देउबा सबैभन्दा निकट र विश्वासिला हुन्, दाहाल धोकेबाजी भएको केपी शर्मा ओलीको भनाइरहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकार भ्रष्टाचारमा लिप्त रहिरहेको तथा रहिरहे सडकबाट प्रतिवाद गर्ने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी छ। कीर्तिपुर क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। ओली सरकारले जहाँ पाइला टेक्यो त्यहीँ भ्रष्टाचार गर्दै हिँडेको प्रचण्डको आरोप छ। भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्री ओलीले जातीयता र क्षेत्रीयता हेरेर फरक व्यवहार गरेको पन्ध्र यादवको आरोप छ भने छाउगोठ बनाउने र बस्न बाध्य पार्नेलाई सुविधा कटौती गर्ने गृहमन्त्रीको निर्णय रहेको छ। सांसदको चुम्बन भिडियो फेसबुकमा राखेपछि ज्ञानेन्द्र साईका सचिवालय सदस्यमाथि साइबर अपराधको मुद्दा लागेको छ। प्रचण्डको आक्षेप, ओली सरकारले जहाँ टेक्यो त्यहीँ भ्रष्टाचार भएको छ। घुसकाण्डमा मुछिएका मन्त्री अधिकारीलाई बर्खास्त गर्न माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी परेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मन्त्री अधिकारीको 32 लाख घुसको अडियोबारे छानबिन गर्ने नेपाली काङ्ग्रेसले तीव्र कुन कुन नेताले माग गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ऊर्जा क्षेत्रबाटै समाजवादको अभ्यास सुरु गर्न मन्त्री दीपक खड्काको माग छ। जाजरकोट, पाल्पा र रूपन्देही क्षेत्रमा विभिन्न घटनामा 3 जनाको मृत्यु भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। विदेश भ्रमणका नतिजा फलदायी छ वा छैन भन्ने अध्ययन हुनुपर्ने सांसद सुवाङ नेमाङले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीलाई नेतृत्व हस्तान्तरण गर्न नसकिने केपी शर्मा ओलीको भनाइरहेको छ। बालेन्द्र शाह र कुलमान घिसिङ जस्ता होनहार युवाहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने डाक्टर स्वर्णिम वाग्लेको घोषणा छ। शेयर बजारमा हरियाली छाएको छ। 16 अर्ब माथिको कारोबार भएको छ। इलाममा दाजुभाइमाथि धारिलो हतियार प्रहार गरी भाइको मृत्यु, दाजु गम्भीर घाइते भएका छन्। विपदमा 3 महिनामा 93 जनाको मृत्यु, 22 जना बेपत्ता लगायतका दर्शक महानुभावहरू, रवि लामिछानेको पक्षमा 25 दिनमा 24,57,618 जनाले हस्ताक्षर गरेको खबर बाहिरिएको छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्ध अहिलेसम्म 24,57,618 जना नेपालीहरूले उनको पक्षमा हस्ताक्षर गरेका छन्। अभियान सुरु भएको 25 दिनमा उक्त सङ्ख्यामा हस्ताक्षर सङ्कलन भएको हस्ताक्षर अभियानका संयोजक तथा पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले जानकारी दिएका छन्। उनका अनुसार देश विदेशबाट ठूलो सङ्ख्यामा हस्ताक्षर प्राप्त भइरहेको छ। उनले भने यो अभियानलाई अझै व्यापक बनाउनको लागि साउन 5 देखि वडा समितिले घर दैलो अभियान चलाउने जानकारी दिएको छ। त्यस्तै उनले नेपाल भारत सीमामा पनि हस्ताक्षर बुथ राखिने जानकारी दिएका छन्। संयोजक बोहराका अनुसार पार्टीले अभियानको लागि छिट्टै कोष स्थापना गरेको छ। अहिलेसम्म 5 लाख प्रति रवि लामिछानेको अपिल र 2 लाख हस्ताक्षर फारम छापिएको छ। छपाईको लागि 17,20,000 रुपियाँ खर्च भएको छ। त्यस्तै प्रसार प्रसारमा 3,80,000 रुपियाँ खर्च भएको छ भने बुथ खर्च 7,45,000 खर्च भएको छ। उनले हालसम्म विभिन्न शीर्षकमा 59,68,000 खर्च भएको र हालसम्म 46,12,637 रुपियाँ सहयोगबाट उठेको बोहराले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, देशैभरिबाट रवि लामिछानेको पक्षमा जनताहरू उर्लिएर आएपछि दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूको होस चेत उडेको छ। दर्शक महानुभावहरू, यसैबीच यता घुस विवाद लगत्तै भूमि व्यवस्था मन्त्रीले एक वर्षका 70वटा उपलब्धि सुनाएका छन्, तर उनको बाहिर भने चर्को राजीनामाको माग भइराखेको छ। 32 लाख घुस काण्डको अडियो बाहिर आएपछि उनलाई मर्नु न बाँच्नु भएको छ। यसैबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले राजीनामा नदिने बताएका छन्। उनले बिहिबार पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिएका हुन्। 32 लाखको अडियो प्रकरणमा मुछिएका मन्त्री अधिकारीले त्यसबारे स्पष्ट पार्नका लागि पत्रकार सम्मेलन गर्दै भने, पुनर्गठन हुँदा मन्त्री नहरन सक्छु, तर अहिले राजीनामा दिँदैन। व्यक्तिको नाममा जग्गा दर्ता गर्ने चलखेलमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 32 लाख घुस रकम लिएको दाबीसहित नयाँ अडियो क्लिप बाहिरिएको थियो। यसअघि पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने लागि परिरहेका व्यक्तिहरूको समूहसँग घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मङ्गलबार नै राजीनामा दिएका थिए। तर दर्शक महानुभावहरू, यी मन्त्रीले पनि राजीनामा नदिने अड्डी कोसेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफ्नो एक वर्षको उपलब्धि पनि सुनाउन भएका छन्। 32 लाख रुपियाँ घुस लिएको भन्दै बुधबार अडियो सार्वजनिक भए पनि उनले एक वर्ष उपलब्धि सुनाउन पत्रकार सम्मेलन गरेका हुन्। उनले आफूबारे उठेका प्रश्नको छानबिनका लागि खुल्ला रहेको पनि बताएका थिए। नीतिगत तथा संस्थागत उपलब्धि पनि गरेको उनले बताएका छन्। सहकारीको तरलताको समस्या समाधान लगायतका धेरै काम गरेको भनेर दर्शक महानुभावहरू, भ्रष्टाचारको आरोप खेपिरहेका मन्त्री भूमि मन्त्रीले स्पष्टीकरण दिँदै अडियो मेरो होइन, चरित्र हत्या गर्न खोजियो भनेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेमा विद्यादेवी भण्डारी इन्ट्री गरेपछि झस्किएका छन्। आज विद्यादेवी भण्डारीलाई कुनै नेतृत्व हस्तान्तरण गर्ने अवस्था नभएको भन्दै विद्यादेवी भण्डारीलाई अब सिधै यस नेतृत्व हस्तान्तरण गर्न सकिँदैन भनेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई तत्काल पार्टीको नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था नरहेको आज स्पष्टीकरण दिएका छन्। उनले राष्ट्रपति जस्तो गरिमामय पद अवकाश पाएको व्यक्ति पुनः सक्रिय दलीय राजनीतिमा फर्किने विषय नैतिक र प्रणालीगत रूपमा जटिल भएको समेत औँलाएका छन्। वरिष्ठ पत्रकार विजय कुमारसँगको एक अन्तर्वार्तामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्किएको बारे सोधिएको प्रश्नमा अध्यक्ष केपी शर्मा ओलीले यस्तो धारणा राखेका हुन्। उनले उहाँलाई नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था छैन। अध्यक्ष ओलीले भने, एक त उहाँ पार्टीमा काम छाडेर धेरै वर्ष बाहिर जानु भएको छ, दोस्रो पार्टीले त्यो ठानेको मानेको नै अवस्था छैन। राष्ट्रपति पदको गरिमा र भूमिकाबारे विस्तृत व्याख्या गर्दै उनले राष्ट्रपति राष्ट्रको साझा र सम्मानित अभिभावक भएको सुनाएका छन्। राष्ट्रपति भनेको सिङ्गो देशको सिङ्गै राज्यकै सबै अङ्गहरू प्रमुख हो। उनले भने राष्ट्रपति हुनुभन्दा अगाडि उहाँले पार्टी परित्याग गरेको हुनुपर्दछ। पार्टी छाडेर म निष्पक्ष हुन्छु, राष्ट्र प्रमुखको भूमिकामा अभिभावकत्व लिन्छु भन्ने अवभावका साथ जाने हो, प्रधानमन्त्री ओलीले भने। उनले पूर्व राष्ट्रपति डाक्टर राम वरण यादवले मर्यादित थिति बसालेको र विद्यादेवी भण्डारीले पनि आफ्नो कार्यकालमा सही निष्पक्ष भूमिका निर्वाह गरेको पनि सुनाएका थिए। तर एकपटक राष्ट्रको सर्वमान्य नेता भइसकेको व्यक्ति पुनः एउटा दल विशेषको कार्यकर्ता हुन आउँदा त्यसले प्रणाली र समाजमा पर्ने असरबारे गम्भीर विमर्श हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीति नियोजित हो कि भन्ने प्रश्नमा अध्यक्ष ओलीले यसलाई अस्वीकार गरेका छन्। उनले भने यस्तो खालको हाइपोथेसिस र हिपोक्रेसीमा र म विश्वास गर्दिन। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने बारे पार्टीमा कुनै आधिकारिक प्रस्ताव तथा आफूसँग पनि कुनै सल्लाह नगरेको ओलीले स्पष्ट पारेका छन्। यद्यपि उनले यो विषयमा पार्टीले उपयुक्त समयमा छलफल गरेर निर्णय लिने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच कलाकार दीपक राज गिरीले फेरि भ्रष्टाचारी नेताहरूलाई दनक दिएका छन्। मन्त्रीहरूलाई घुस खाने तालिम दिनु पर्यो भनेका छन्। कलाकार दीपक राज गिरीले घुस प्रकरणमा मुछिएका मन्त्रीहरूमाथि कडा व्यङ्ग्य प्रहार गरेका छन्। उनले मन्त्रीहरूलाई घुस खानका लागि तालिम दिनुपर्ने भन्दै व्यङ्ग्य कसेका हुन्। लौ न, मन्त्रीहरूलाई घुस कसरी खाने भनेर तालिम दिनु पर्यो। घुस खान पो रोक्न सकिन्न त, समाचार त रोक्नु पर्यो नि। भोलि मन्त्री खाने मान्छे नपाइएला। गिरीले फेसबुकमा लेखेका छन्, भर्खरै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घुस बापत पैसा लिएको विषयहरू सार्वजनिक भइरहेका छन्। गुप्ताले राजीनामा समेत दिइसकेका छन् भनी अधिकारी पनि विवादित बनेका छन्। यसैप्रति व्यङ्ग्य गर्दै गिरीले उनीहरूलाई घुस खान सिकाउनु पर्ने भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच भने प्रधानमन्त्री केपी शर्मा ओलीले देउवा सबैभन्दा निकट र विश्वासिला पात्र हुन्, दाहाल धोकेबाज भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सबैभन्दा निकट र विश्वासिलो सम्बन्ध नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग रहेको बताएका छन्। वरिष्ठ पत्रकार विजय कुमारसँगको एक अन्तर्वार्तामा उनले यस्तो बताएका हुन्। यसैगरी पूर्व सहकर्मी तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भने उनले धोकेबाजको रूपमा चित्रण गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चुनाव चिन्ह फेर्न माग गर्दै निर्वाचन आयोगमा युवराज सफलले निवेदन दिएका छन्। युवराज सफल पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाम र चुनाव चिन्ह फेर्न माग गर्दै बिहिबार साउन 1 गते निर्वाचन आयोगमा निवेदन दिएका छन्। उनले निवेदनमा स्वतन्त्र शब्दले स्वतन्त्र उम्मेद्वारहरूको अधिकार र पहिचान मेटाएको र उसको चुनाव चिन्ह घन्टी हिन्दू धर्मावलम्बीहरूको प्रतीक भएकाले त्यो कुनै दलले प्रयोग गर्न नपाउने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नाममा जोडेको स्वतन्त्र भन्ने शब्दले स्वतन्त्र उम्मेद्वारहरूको स्वतन्त्र भएर चुनाव लड्न पाउने कानुनी अधिकार र पहिचानलाई समेत मेटाएको, स्वतन्त्र भन्ने शब्दको चिरहरण भएको आम जनतालाई भरम छर्न र आफूहरू स्वतन्त्र हो भनी भोट बटुल्ने जनता र मतदाताको आँखामा छारो हाल्ने आफ्नो निहित स्वार्थ पूरा गर्न खोजिएको हो। साथै कुनै पनि राजनीतिक दल गठन हुनु निश्चित विचार, सिद्धान्त, उद्देश्य, नीति, कार्यक्रमको आवश्यकता पर्दछ। अन्ततः राजनीतिक दल केही नभएको स्वतन्त्र हुन सक्दैन, पार्टी स्वतन्त्र हुन सक्दैन। पार्टीले आफ्नो कार्यक्रम स्वतन्त्र तरिकाले समेत गर्न सक्छन्, तर पार्टी आफै स्वतन्त्र समेत हुन सक्दैन। अन्ततः तत्काल राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र भन्ने शब्द सच्चाइ सो शब्द पार्टीको नामबाट हटाउन हुन यसै निवेदन मार्फत अनुरोध गर्न चाहन्छु, युवराज सफलले निवेदनमा लेखेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव चिन्हको रूपमा प्रयोग भएको भनिएको घन्टी समेत 2/3 हिन्दूहरूको मूल्य, मान्यता, आस्था, विश्वाससँग जोडिएको छ। विशेषतः हिन्दू धर्मावलम्बीहरूले पूजापाठमा प्रयोग गर्ने घन्टीलाई पार्टीको चुनाव चिन्ह बनाउनु भनेको धार्मिक मान्यता, इतिहास बोकेको घन्टीको राजनीतिक दुरुपयोग हो। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी 2/3 भन्दा बढी धर्मावलम्बीहरूको आस्था विश्वासको केन्द्र रहेकाले त्यसरी कसैको आस्थामाथि प्रहार गरी घन्टीलाई चुनाव चिन्ह दिन नमिल्ने उनले बताएका छन्। दर्शक महानुभावले, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावले, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै सडक आन्दोलनको चेतावनी दिएका छन्। साथै उनले वर्तमान सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै त्यस्तै रवैया रहिरह्यो भने बाध्य भएर छिट्टै सडकबाटै आन्दोलनबाट प्रतिवाद गर्ने उनले चेतावनी दिएका छन्। बिहिबार ललितपुरको बालकुमारी चौर सुनाकोठीमा आयोजित श्रम र उत्पादनमा वाइसेल अभियान कार्यक्रमको उद्घाटन गर्दै प्रचण्डले देश अहिले कठिन मोडमा रहेको बताएका छन्। अहिले देश पक्कै पनि संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धि दृष्टिकोणले निकै नै जटिल मोडमा पुगेको प्रचण्डले बताए। अहिलेको सरकार जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक अरू केही छैन, प्रचण्डले भने। सरकार सुशासनका विरुद्ध खडा भएको र देशलाई असफल बनाउनेतर्फ लागेको उनको आरोप रहेको छ। कार्यक्रममा उनले माओवादी केन्द्रको भातृ सङ्गठन वाइसिएललाई श्रम उत्पादनसँग जोडेर सुशासनको न्यायको पक्षमा काम गर्न पनि निर्देशन समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता किर्तिपुर क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले तोकिएको समयमा ठेकेदार कम्पनीले रङ्गशाला निर्माण सम्पन्न नगरेकाले अहिले हर्जना तिर्दै काम अगाडि बढाइरहेको उल्लेख गरेका छन्। 3 सिफ्टमा काम गर्दा पनि बर्सात लगायत अन्य प्राविधिकका कारणले ढिलाइ भएको हुन सक्छ, तर अहिले सरकारले जसरी पनि काममा नतिजा निकाल्न र थिति बसाल्न दण्ड तथा पुरस्कारको व्यवस्था गरेको छ। यो सकारात्मक थालनी हो। प्रधानमन्त्री केपी शर्मा ओलीले लेखेका छन्, सरकारी निर्माण सम्बन्धी भइरहेको अन्य काममा पनि यसलाई पालना गराउन लागेका छौँ, ओलीले बताएका छन्। दर्शक पनि थाहा भने भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जातीयता र क्षेत्रीयता हेरेर फरक व्यवहार गरेको उपेन्द्र यादवले आरोप लगाएका छन्। भ्रष्टाचारीहरूलाई छानी छानी केपी शर्मा ओलीले बचाएको पनि उनले बताएका हुन्। सरकारलाई दिएको समर्थन फिर्ता लिएको भोलिपल्टै जसपाका उपाध्यक्ष उपेन्द्र यादवले केपी शर्मा ओली नेतृत्वमा छौन्जेल भ्रष्टाचारमा उन्मुक्ति मिलिरहने दावी गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत यादवले मन्त्रीहरूले घुस लिएको अडियो एकपछि अर्को सार्वजनिक भइरहे पनि केपी शर्मा ओलीले छुट दिइरहने दावी गरेका छन्। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख घुस लिएको प्रकरणमा अनदेखा गरेर बसेका ओलीले आलोचना बढेपछि राजीनामा गराए लगत्तै भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले पनि घुस मागेको अडियो सार्वजनिक भएको छ। त्यसप्रति लक्षित गर्दै यादवले भने, ढुक्क हुनुहोस्, भूमि मन्त्री बलराम अधिकारीले राजीनामा दिनु पर्दैन। बालुवाटार र च्यासलको शिरमा बाको राज रहन्जेल उनका सगोत्री पार्टनरहरूलाई जे गर्न पनि छुट छ, उनले भनेका छन्। केपी शर्मा ओलीले गुप्तालाई मधेस मुलुकका भएका कारणले राजीनामा गराएको आरोप लगाए। क्षेत्रीयता र जातीयतासँग भ्रष्टाचारलाई जोडेर ओलीले व्यवहार गरेको समेत यादवको आरोप रहेको छ। यादवले भनेका छन्, सामान्य प्रशासन मन्त्री पदबाट भर्खरै राजीनामा दिएका राजकुमार गुप्ता मधेस मूलका थिए र उनलाई राजीनामा दिन बाध्य पारियो। बिचौलिया, कमिसनखोर र भ्रष्टाचारीहरूका संरक्षक शिरोमणि बाका उनी सगोत्री भएको भए अझै ठूलो काण्ड गरे पनि बाको शिरमा विराजमान भइरहन्थे। भूमि मन्त्री अधिकारी गुप्ताजीकै केस र अडियो काण्डमा मुछिएका हुन्। अडियो लगायतका प्रमाणहरू मिडियामा छ्यापछ्याप्ती छन्, तर 12 अधिकारीहरूको सगोत्री समुदाय मौन छ। अधिकारीको घुस अडियो बारे केपी शर्मा ओलीले सोधेको मौनताप्रति टिप्पणी गर्दै यादवले अगाडि भने, बलराम अधिकारीको ठाउँमा कुनै मधेसी, थारू, दलित वा जनजाति समुदायको व्यक्ति मन्त्री भएको भए यो केसमा बाले राजीनामाको फर्म जारी गर्न एक फल पनि खेर फाल्ने थिएनन्, उनले बताएका छन्। दर्शक महानुभावहरू, के जात हेरेर ओलीले भ्रष्टाचार बचाउँछन् त भ्रष्टाचारी? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता छाउगोठ बनाउने र बस्न बाध्य पार्नेलाई सुविधा कटौती गर्ने गृहमन्त्रीले बताएका छन्। बिहिबार अन्तरपार्टी महिला सञ्चालका पदाधिकारीहरूसँगको भेटमा मन्त्री लेखकले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरी देशभर स्थानीय तहलाई यस्तो परिपत्र गर्ने गृह कार्य गरिने पनि बताइएको हो। गृहमन्त्री रमेश लेखकले छाउगेट बनाइएको पाइए र महिनावारी हुँदा छाउगोठमा बस्न बाध्य पार्नेलाई स्थानीय तहबाट पाउने निश्चित सुविधामा पुनर्विचार गर्ने गरी मुलुकभरका स्थानीय तहलाई परिपत्र गरिने समेत उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्री अधिकारीको 32 लाख घुसको अडियो बारे छानबिन गर्न नेपाली काङ्ग्रेसले माग गरेको छ। गठबन्धन घटक नेपाली काङ्ग्रेसले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि छानबिन गर्न माग गरेको छ। मन्त्री अधिकारीले 32 लाख घुस लिएको दाबीसहितको अडियो सार्वजनिक भएपछि काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतोले दोषी भए कारबाही गरिनुपर्ने बताएका छन्। उनले भने, त्यसमा पनि सम्बन्धित निकायले छानबिन गर्नुपर्दछ। प्रहरीले गर्ने हो कि अख्तियारले गर्ने हो, छानबिन गर्नुपर्दछ र यसको टुङ्गो लगाउनु पर्ने उनले बताएका छन्। उनले संलग्न जोसुकै भए पनि कारबाही हुनुपर्ने बताउँदै भने, जो दोषी छन् उनीहरूलाई कारबाही गर्नुपर्दछ। अहिले अडियो सार्वजनिक भएको छ, त्यसमा सम्बन्धित निकायले छानबिन गर्नुपर्दछ। जो दोषी छन् उनीहरूलाई कारबाही गर्नुपर्ने नेपाली काङ्ग्रेसको माग रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ऊर्जा क्षेत्रबाटै समाजवादको अभ्यास सुरु गर्न मन्त्री दीपक खड्काले आग्रह गरेका छन्। ऊर्जा, जल स्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासमा सबै नागरिकको सहभागिता आवश्यक रहेको बताएका छन्। बिहिबार विद्युत विकास विभागको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री दीपक खड्काले समाजवादको अभ्यास ऊर्जा क्षेत्रबाटै सुरु गर्नुपर्ने धारणा राखेका छन्। खान नपुग्ने नागरिकहरूको घर घरमा ऊर्जा मार्फत समृद्ध पुर्याउनको लागि सरकार क्रियाशील रहेको पनि उनको भनाइ थियो। उनले ऊर्जा क्षेत्रमा विगतमा भएका कामहरूको समीक्षा गर्दै थप प्रभावकारी रहेको समेत बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता जाजरकोट, पाल्पा, त्यसै गरी रूपन्देहीमा गरी विभिन्न तीनवटा घटनामा 3 जनाको मृत्यु भएको छ। विभिन्न जिल्लामा खोलाले बगाएर र डुबेर 3 जनाको मृत्यु भएको हो। जाजरकोटमा नुहाउने क्रममा खोलाले बगाउँदा 1 जनाको मृत्यु भएको छ भने पाल्पामा तालमा डुबेर 1 जना बालकको मृत्यु भएको छ। रूपन्देहीमा पोखरीमा डुबेर 1 जनाको मृत्यु भएको छ र प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशमा बाढी र पहिरोले विटण्ड मचाइराखेको छ। विपदमा 3 महिनामा 93 जनाको देशभर मृत्यु भएको छ भने 22 जना बेपत्ता रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने इलाममा दाजुभाइमाथि धारिलो हतियार प्रहार हुँदा भाइको मृत्यु भएको छ भने दाजु गम्भीर घाइते भएका छन्। विपदजन्य घटनाहरूबाट पनि दर्शक महानुभावहरू दिनादिन यस्तो निकै डरलाग्दो स्थिति अगाडि बढिराखेको छ। यसबारे के भन्नुहुन्छ? दर्शक पनि यसैबीच यता सेयर बजारमा हरियाली छाएको छ। 16 अर्ब माथिको कारोबार भएको छ। साताको अन्तिम सेयर कारोबारको दिन बिहिबार सेयर बजारमा हरियाली छाएको छ। नेप्से परिसूचक 5775.84 अङ्कले बढेर 2807.63 बिन्दुमा खुलेको छ। नेप्से परिसूचक भारी अङ्कले वृद्धि हुँदा 16 अर्ब बढीको सेयर कारोबार भएको जानकारी प्राप्त भएको छ। सेयर बजारमा दर्शक महानुभावहरू लगातार उछाल छाएको छ। यता भने बालेन्द्र कुलमान जस्ता होनार युवाहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने डाक्टर स्वर्णिम वाग्लेले घोषणा गरिरहेका छन्। दर्शक महानुभावहरू, देशभर भएको भ्रष्टाचार काण्डबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै प्रधानमन्त्री ओलीले बचाउनै खोजेका हुन् त? यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालले निर्णय गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो झड्का लागेको छ। राष्ट्रिय सभामा ओली सरकार अल्पमतमा पर्ने भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। हिजो बसेको सांसदीय दलको विशेष बैठकले केपी शर्मा ओली नेतृत्वको सङ्घीय सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। यसअघि भूमि अध्यादेश विधेयक ल्याउँदा विरोध गरेको जसपा नेपालले अहिले पनि भूमि विधेयक सहित प्याकेजमा सहमति खोजे पनि सरकार त्यसमा तयार नभएपछि समर्थन फिर्ता लिने निर्णय गरेको हो। जसपा नेपालले सरकारलाई समर्थन गरे तापनि सरकारमा सहभागी भने भएको थिएन। प्रतिनिधि सभामा जसपा नेपालका 5 जना र राष्ट्रिय सभामा 3 जना सांसद छन्। राष्ट्रिय सभामा सरकारलाई बहुमत पुर्याउन जसपा नेपालको साथ आवश्यक थियो। जसपाले समर्थन औपचारिक रूपमा फिर्ता लिएपछि सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्नेछ। 59 सदस्यीय राष्ट्रिय सभामा नेपाली काङ्ग्रेससँग 16 र नेकपा एमालेसँग 11 सिट छ। सरकारमा रहेको अर्को दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग 1 सिट छ। बहुमतका लागि 30 सिट चाहिनेमा यो संख्या जोड्दा 28 मात्र हुन्छ। जसपाको समर्थन रहँदा प्रतिनिधि सभामा सरकारसँग 2/3 मत रहेकोमा अब त्यो पनि गुमेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता लिएसँगै सत्ता साझेदार दल संख्या अब 6वटामा झरेको छ। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन यसअघि नै फिर्ता लिइसकेको छ। यो सँगै दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले अब सङ्घ सरकारमा विश्वासको मत लिने पर्ने भएको छ। ओली सरकारमाथि जसपा नेपालले 11वटा गम्भीर आरोप लगाएको छ। बुधबार बसेको सांसदीय दलको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेसँगै 11वटा आरोप लगाएको हो। एकमा जनमतलाई सरकारले सुशासनको प्रत्याभूति गराउन नसक्नु, दुईमा भ्रष्टाचार, अनियमितता, दण्डहीनता, कमिसन तन्त्र र बिचौलियाको चलखेल नियन्त्रण गर्न नसक्नु, मुलुकको अर्थतन्त्रलाई सुधार गरी आर्थिक विकासको गतिलाई अगाडि बढाउन नसक्नु, असन्तुलित र पूर्वाग्रहित रूपले आर्थिक वर्ष 2082-83 को बजेट ल्याउनु कार्य गर्नु, सङ्घीयता कार्यान्वयन गर्नु कुनै ठोस प्रयास नगर्नु, कृषि उद्योग, पर्यटन र जलस्रोतको विकास, गरिबी बेरोजगारी जस्ता समस्यालाई हल नगर्नु, स्वच्छ खानेपानी, शिक्षा, स्वास्थ्य आदि सेवामा गुणात्मक सुधार गरी जनता सेवा प्रवाह गर्न नसक्नु लगायतका आरोप दर्शक महानुभावहरू जसपा नेपालले ओलीमाथि लगाएको छ। यो सँगै केपी शर्मा ओली निकै अप्ठ्यारोमा परेका छन्। दर्शक महानुभावहरू, यति बेला मन्त्री, नेताहरू तथा प्रधानमन्त्रीमाथि घुसकाण्डले निकै ठुलो उथलपुथल मचाएको छ। यसैबीचमा भूमि मन्त्री अधिकारीले 32 लाख घुस रकम लिएको दाबीसहित अडियो सार्वजनिक भएको छ।
दर्शक महानुभावहरू, व्यक्तिको नाममा जग्गा दर्ता गर्ने चलखेलमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 32 लाख घुस रकम लिएको दावीसहित नयाँ अडियो क्लिप बाहिरिएपछि यति बेला हङ्गामा मचिएको हो। पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने लागि परेका व्यक्तिको समूहसँग घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मंगलबार मात्रै राजीनामा दिएका थिए। सार्वजनिक नयाँ अडियोमा पोखराको जग्गाका लागि घुस रकम लिनेमा गुप्तासँगै भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, सामान्य प्रशासन मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल, मन्त्री अधिकारीका छोरा मनोज अधिकारीको नाम समेत उच्चारण गरिएको सुनिएको छ। अडियोमा जग्गा मिलाउन मन्त्री अधिकारीले छोरा मार्फत 32 लाख लिएको दावी गरिएको सुन्न सकिन्छ भने सामान्य प्रशासन मन्त्री गुप्ताले 35 लाख र सचिव पोखरेलले 5 लाख लिएको दावी गरिएको छ। अडियो संवादमा जग्गाका लागि 1.5 करोड खर्च भइसकेको सुनिन्छ। अघिल्लो अडियोमा पनि मन्त्री अधिकारीको नाम गुप्ता र बिचौलियाले लिएको सुनिएकोमा मन्त्री अधिकारीले प्रतिनिधि सभाको बैठकमा त्यसको प्रतिवाद गरेका थिए। उनले जुन औँलामा विष लागेको हो त्यही औँला झर्ने दावी गर्दै सो घटनामा आफ्नो संलग्नता नभएको दलिल गरेका थिए। पछिल्लो अडियोमा पनि गुप्तासँगको अडियोमा जस्तै खेमपुन दिपा लगायतको नाम पनि लिएको सुन्न सकिन्छ। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारी मन्त्री नेताहरूलाई कसरी तह लगाउने होलान् यो जनताले, यसमा प्रश्न उठिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। कोइराला निवास कुनै गुट विशेषको केन्द्र होइन भन्दै बालकृष्ण खाँड। दर्शक महानुभावहरू, कोइराला निवास पुगेपछि काङ्ग्रेसमा निकै ठूलो तरङ्ग पैदा भएको छ। गुट परिवर्तनको समेत सन्देश दिएको बुझिएको छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड बुधबार बिहान विराटनगर स्थित डाक्टर शेखर कोइरालाको निवासमा पुगेका छन्। डाक्टर कोइरालाको निवासमा पुगेर उनले पत्रकार सम्मेलन मार्फत भने निवासमा पत्रकार सम्मेलन गर्दै खाँडले कोइराला निवास कुनै गुट विशेषको केन्द्र नभएको बताएका छन्। उनले उक्त निवासलाई काङ्ग्रेसका पुर्खाहरूको योगदानले भरिएको साझा पवित्र स्थलको संज्ञा समेत दिएका छन्। उनले भने यहाँ बीपी गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद कोइरालाको स्मृति छ। उहाँहरू हाम्रो लागि महान हुनुहुन्छ। यस्तो ऐतिहासिक स्थानलाई गुट विशेषको रूपमा हेर्नु नहुने उनले बताएका छन्।